तपाईंको भिसा अन्तर्वार्ताको दिन नजिकै छ। मलाई थाहा छ तपाईंको मुटु अलि छिटो धड्किरहेको होला। तपाईंको पेटमा अलि डर लागेको होला। यो एउटा ठूलो क्षण हो। तपाईंको जीवनमा नयाँ अध्यायको ढोका हो। तपाई जस्तै धेरै विद्यार्थीहरूलाई यस्तै महसुस हुन्छ। यो बेचैनीको भावना पूर्णतया सामान्य हो। यसको मतलब तपाई आफ्नो भविष्यको बारेमा गहिरो चिन्तित हुनुहुन्छ। यसले देखाउँछ कि यो सपना तपाईंको लागि महत्त्वपूर्ण छ। त्यसैले आउनुहोस् हामीसँगै गहिरो सास लियौं। तपाई यो भावनामा एक्लो हुनुहुन्न र तपाईंले सोचे भन्दा बढी तयार हुनुहुन्छ। आउनुहोस्, अहिले तपाईंले नियन्त्रण गर्न सक्ने कुराबाट सुरु गरौँ। तपाईंको कागजातहरू। तपाईंको फाइललाई तपाईंको कथाको किताब जस्तो सोच्नुहोस्। प्रत्येक कागज एउटा अध्याय हो जसले तपाईंको यात्राको एउटा भाग बताउँछ। पहिलो चरण यो कथाको किताबलाई सफासँग व्यवस्थित गर्नु हो। एउटा साधारण सफा फोल्डर लिनुहोस्। आफ्ना सबै महत्त्वपूर्ण कागजातहरू यसमा राख्नुहोस्। तपाईंको विश्वविद्यालयको प्रस्ताव पत्र, तपाईंको शैक्षिक ट्रान्सक्रिप्ट र प्रमाणपत्रहरू, ब्याङ्क स्टेटमेन्ट जस्ता तपाईंको वित्तीय कागजातहरू र तपाईंको राहदानी। सबै कुरा एकै ठाउँमा राख्दा तपाईंलाई तुरुन्तै बढी नियन्त्रणमा भएको महसुस हुनेछ। अब म चाहन्छु कि तपाईंले आफ्नो फाइलसँग केही शान्त समय बिताउनुहोस्। प्रत्येक कागजात खोल्नुहोस् र ध्यानपूर्वक पढ्नुहोस्। मुख्य विवरणहरू हेर्नुहोस्। तपाईंको कोर्सको सही नाम थाहा पाउनुहोस्। सुरु र अन्त्य मितिहरू हेर्नुहोस्। तपाईंको शिक्षा कसले प्रायोजन गर्दछ र कति पैसा उपलब्ध छ भनेर बुझ्नुहोस्। तपाईंको पहिलो वर्षको सही ट्युसन शुल्क थाहा पाउनुहोस्। लक्ष्य जानकारी बुझ्नुहोस्। यदि तपाईंले यसलाई बुझ्नुभयो भने तपाई यसलाई आफ्ना शब्दहरूमा व्याख्या गर्न सक्नुहुन्छ र त्यो कण्ठ गरिएको स्क्रिप्ट भन्दा धेरै शक्तिशाली हुन्छ। एक साथी वा परिवारको सदस्य खोज्नुहोस्, उनीहरूसँग बस्नुहोस् र प्रत्येक कागजात व्याख्या गर्नुहोस्। भन्नुहोस्, यो यस विश्वविद्यालयबाट मेरो प्रस्ताव पत्र हो। यो पृष्ठले मेरो छात्रवृत्ति देखाउँछ। वा यी मेरा ब्याङ्क स्टेटमेन्टहरू हुन्। तिनीहरूले देखाउँछन् कि मेरा बुबाले मेरो पढाइ प्रायोजन गर्दै हुनुहुन्छ। जब तपाई आफ्ना कागजातहरू अरू कसैलाई व्याख्या गर्न सक्नुहुन्छ, यसको मतलब तपाईले तिनीहरूलाई आफैले साँच्चै बुझ्नु भएको छ। सिकाउने यो सरल कार्यले तपाईंको आफ्नै कथामा गहिरो र अटुट आत्मविश्वास निर्माण गर्छ। यसले भन्छ, म यो नियन्त्रणमा छु, म तयार छु, म जिम्मेवार छु। जब अधिकारीले कागजात हेर्न सोध्छन्, तपाईंलाई ट्याक्कै कहाँ छ भनेर थाहा हुनेछ। तपाई यसलाई शान्त र स्थिर हातले दिन सक्नुहुनेछ। दक्षताको यो सानो क्षणले तपाईंको तयारीको बारेमा धेरै कुरा बताउँछ। अब तपाईंलाई आफ्ना कागजातहरू थाहा छ। आउनुहोस् तपाईंको कथालाई आवाज दियौं। भिसा अधिकारीले तपाईंलाई केही सामान्य प्रश्नहरू सोध्नेछन्। तपाईंले सायद तिनीहरू के हुन सक्छन् भनेर अनुमान गर्न सक्नुहुन्छ। तपाईंले यो विश्वविद्यालय किन रोज्नुभयो? यो विशेष कोर्स किन? स्नातक गरेपछि तपाईंको योजनाहरू के छन्? तपाईंको शिक्षाको लागि कसले पैसा तिर्दैछ? तपाईंको काम यी प्रश्नहरूको इमान्दार जवाफहरूको बारेमा सोच्नु हो। यदि यसले मद्दत गर्छ भने तिनीहरूलाई लेख्नुहोस्। आफ्ना जवाफहरू छोटो, सरल र सबैभन्दा महत्त्वपूर्ण कुरा तपाईंको लागि सत्य राख्नुहोस्। ठूला जटिल शब्दहरूको आवश्यकता छैन। तपाईंको आफ्ना सरल शब्दहरू सबैभन्दा शक्तिशाली हुन्छन्।
एकपटक तपाईंले आफ्ना जवाफहरू पाउनु भएपछि तिनीहरूलाई ठूलो स्वरमा भन्नुहोस्। तिनीहरूलाई आफ्नो दिमागमा मात्र अभ्यास नगर्नुहोस्। तपाईंको आवाजलाई अभ्यास चाहिन्छ। ऐनाको अगाडि उभिनुहोस् र बोल्नुहोस्। आफैलाई आँखामा हेर्नुहोस् र प्रश्नहरूको जवाफ दिनुहोस् वा एक साथीलाई तपाईंलाई सुन्न भन्नुहोस्। तपाई आफ्नो आवाज रेकर्ड गर्न आफ्नो फोन पनि प्रयोग गर्न सक्नुहुन्छ।
त्यसपछि रेकर्डिङ सुन्नुहोस्। तपाईंको आवाज स्पष्ट सुनिन्छ। तपाई धेरै छिटो वा धेरै ढिलो बोल्दै हुनुहुन्छ। यो पूर्ण हुनुको बारेमा होइन। यो तपाईंको आफ्नै आवाजले तपाईंको आफ्नै कथा बताउन सहज हुनुको बारेमा हो।
आफ्ना जवाफहरू ठूलो स्वरमा बोल्दा केही जादुई हुन्छ। यसले जानकारी तपाईंको दिमागबाट तपाईंको मुखमा सार्छ। यसले दबावमा शान्त रूपमा बोल्नको लागि मांसपेशी स्मृति निर्माण गर्छ। पहिलो पटक तपाईंले यो भन्नुहुँदा यो अलि अप्ठ्यारो लाग्न सक्छ। दोस्रो पटक यो सजिलो लाग्नेछ। पाँचौं पटकसम्म शब्दहरू अझ स्वाभाविक रूपमा प्रवाह हुनेछ। यो अभ्यासले तपाईलाई वास्तविक अन्तर्वार्ताको समयमा लामो बेचैन विरामहरूबाट बच्न मद्दत गर्छ। भिसा अधिकारीले स्पष्ट र आत्मविश्वासी सञ्चार खोजिरहेका छन्। ठूलो स्वरमा अभ्यास गर्नु तपाईंको बोलीमा त्यो स्पष्टता र आत्मविश्वास विकास गर्ने उत्तम तरिका हो।
लक्ष्य रोबोटले स्क्रिप्ट सुनाएको जस्तो सुन्नु होइन। लक्ष्य तपाई जस्तो सुन्नु हो। तपाईको वास्तविक प्रामाणिक आवाज भिसा अधिकारी सुन्न चाहन्छन्। यदि तपाईले कुनै शब्दमा अड्कनुभयो भने त्यो ठिक छ। केवल रोक्नुहोस्, सानो सास लिनुहोस् र जारी राख्नुहोस्। अभ्यासले तपाईलाई आफ्ना जवाफहरूसँग यति परिचित बनाउनु हो कि तपाई तिनीहरूलाई सजिलै साझा गर्न सक्नुहुन्छ, जस्तै तपाई एक साथीसँग कुरा गर्दै हुनुहुन्छ। तपाईको कथा अद्भुत छ। यसलाई स्पष्ट रूपमा सुन्न योग्य छ। आफूलाई अभ्यासको उपहार दिनुहोस् र तपाईको आवाज स्थिर र निश्चित हुनेछ जब यो सबैभन्दा महत्त्वपूर्ण हुन्छ।
के तपाईलाई थाहा छ कि तपाईको शरीरले तपाई नबोल्दा पनि कुरा गर्छ? तपाईको बसाई, तपाईको हात, तपाईको अभिव्यक्ति सबैले एउटा कथा बताउँछन्। हामी चाहन्छौँ कि तपाईको शरीरले आत्मविश्वास र शान्तिको कथा बताओस्। आउनुहोस्, तपाई कसरी बस्नुहुन्छ भन्नेबाट सुरु गरौँ। आफ्नो कुर्सीमा सिधा बस्नुहोस्, आफ्नो काँधहरू हल्का पछाडि तान्नुहोस्। यो कडा वा असहज हुनुको बारेमा छैन। यो खुला र सतर्क महसुस हुने तरिकाले बस्नु हो। सिधा बसाइले तपाईलाई अरूलाई बढी आत्मविश्वासी देखाउनु मात्र होइन, यसले तपाईको आफ्ना दिमागमा बढी आत्मविश्वासी महसुस गर्न संकेत पनि पठाउँछ। अर्को, आउनुहोस् तपाईको हात र अनुहारको बारेमा सोचौँ। बेचैन हुँदा अलि छटपटाहट स्वाभाविक हो। तपाई आफ्नो औँलाहरू ट्याप गर्न वा आफ्नो कपालसँग खेल्न चाहनुहुन्छ होला। यसमा ध्यान दिन प्रयास गर्नुहोस्। आफ्ना हातहरूलाई आफ्नो काखमा बिस्तारै राख्नु वा टेबलमा शान्त रूपमा राख्नु हो। यसले तपाईलाई बढी स्थिर महसुस बनाउन मद्दत गर्छ। र हल्का मुस्कानको शक्ति नबिर्स्नुहोस्। यो ठूलो हाँसो हुनु पर्दैन। अधिकारीलाई अभिवादन गर्दा नर्म, न्यानो मुस्कानले कोठाको ऊर्जा परिवर्तन गर्न सक्छ। यसले तपाई मैत्री र मिलनसार हुनुहुन्छ भनेर देखाउँछ। आँखा सम्पर्क गर्नु पनि आत्मविश्वासी शरीर भाषाको मुख्य भाग हो। तपाईले घुरेर हेर्नु पर्दैन, तर तपाई बोल्दा वा सुन्दा अन्तर्वार्ता लिने व्यक्तिलाई हेर्न प्रयास गर्नुहोस्। यदि यो धेरै तीव्र लाग्छ भने तपाई तिनीहरूको आँखाको बीचको भागमा हेर्न सक्नुहुन्छ। यसले सीधा आँखा सम्पर्कको छाप दिन्छ। जब तपाई कसैलाई हेर्नुहुन्छ, यसले देखाउँछ कि तपाई संलग्न हुनुहुन्छ र सुन्दै हुनुहुन्छ। यसले सम्मान र इमान्दारी देखाउँछ। शान्त बसाइको साथमा यसले उपस्थित र आफूमाथि निश्चित व्यक्तिको शक्तिशाली छाप सिर्जना गर्छ। तपाईको शरीर यस अन्तर्वार्तामा तपाईको साझेदार हो। यसलाई तपाईलाई मद्दत गर्न दिनुहोस्। अन्तमा सास फेर्न नबिर्स्नुहोस्। यो तपाईको सबैभन्दा सरल र शक्तिशाली उपकरण हो। जब हामी बेचैन हुन्छौँ, हाम्रो सास छोटो र छिटो हुन्छ। कोठामा जानु अघि र तपाई त्यहाँ बस्दा पनि बिस्तारै गहिरो सास लिनुहोस्। नाकबाट सास फेर्नुहोस् र मुखबाट बिस्तारै सास छोड्नुहोस्। कसैले पनि तपाईले यो गरिरहनु भएको याद गर्दैन। यो सरल कार्यले तपाईको स्नायु प्रणालीलाई शान्त पार्छ। यसले तपाईको मुटुको धड्कनलाई ढिलो गर्छ र तपाईको दिमागलाई स्पष्ट पार्छ। तपाईको शरीर भाषा तपाईको सन्देशको आधा हो। त्यसैले सीधा बस्नुहोस्, गहिरो सास लिनुहोस् र तपाईको शान्त बसाइले तपाईको लागि बोल्न दिनुहोस्। खण्ड 5 चौथो चरण, सफलताका लागि लुगा लगाउनुहोस्, सरलता र सफासँग। तपाईले आफ्नो अन्तर्वार्तामा लगाउने लुगाले एउटा शान्त तर महत्त्वपूर्ण सन्देश पठाउँछ। यो भिसा अधिकारीले देख्ने पहिलो कुरा हो। तपाईको लक्ष्य सफा, सम्मानजनक र विद्यार्थीको रूपमा गम्भीर देखिनु हो। धेरै खर्च वा फेन्सी आवश्यक छैन। औपचारिक सुट आवश्यक छैन। मुख्य शब्द सफा र सरल। सफासँग इस्त्री गरिएको सर्ट, कुर्ता, साधारण ट्राउजर वा स्कर्ट। रङ निलो, खैरो सेतो, हल्का पेस्टल। फ्रेमले चित्रबाट ध्यान नहटाओस्। त्यसैले धेरै चम्किलो कुरा, ठूला लोगो, धेरै ढाँचा भएका कपडाहरूबाट टाढा रहनुहोस्। गहना न्यूनतम राख्नुहोस्। कडा अत्तर कोलोन बेवास्ता गर्नु राम्रो। आराम महत्त्वपूर्ण छ। यदि लुगा धेरै कसिलो छ वा जुत्ताले चोट पुर्याउँछ भने तपाई विचलित हुनुहुनेछ। अधिकारीका प्रश्नभन्दा असुविधा सोच्न पुग्नुहुन्छ। त्यसैले आफूलाई राम्रो लाग्ने पोसाक छान्नुहोस्। शारीरिक रूपमा सहज हुँदा मानसिक रूपमा शान्त महसुस सजिलो हुन्छ। अन्तर्वार्ताको दिन अघि पोसाक लगाएर हेर्नुहोस्। फिट ठिक छ भनेर सुनिश्चित गर्नुहोस्। जुत्ता सफा र पालिस गर्नुहोस्। सानो विवरणले तपाईको उपस्थितिमा चिन्ता देखाउँछ। अन्तमा सफासँग लुगा लगाउनु सम्मान हो, अधिकारी, प्रक्रिया र आफ्नो सपनाप्रति। जब तपाई आफ्नो उपस्थिति तयार गर्नुहुन्छ, तपाई भन्छ, यो क्षण महत्त्वपूर्ण छ। सफा, सभ्य पोसाकले आत्मविश्वास बढाउँछ, दिनको सामना गर्न तयार महसुस गराउँछ। त्यसैले सरल, सभ्य पोसाक छनौट गर्नुहोस् र सफल विद्यार्थीको आत्मविश्वासका साथ लगाउनुहोस्। खण्ड 6, पाँचौं चरण, आफ्नो नयाँ घर र विद्यालय जान्नुहोस्। अन्तर्वार्ता केवल विगत होइन, भविष्य पनि हो। अधिकारीले तपाईले कहाँ जाँदै हुनुहुन्छ भनेर सोच्नु भएको छ कि छैन हेर्छन्। आफ्नो विश्वविद्यालय र देशबारे थोरै जान्नुहोस्। विशेष ज्ञान हुन आवश्यक छैन। वेबसाइटमा गएर आफ्नो कोर्स पढ्नुहोस्। तपाईलाई मनपर्ने कुरा नोट गर्नुहोस्, कुनै प्रोफेसरको काम, विशेष प्रयोगशाला वा इन्टर्नसिप कार्यक्रम। यो विश्वविद्यालय किन? विशिष्ट र व्यक्तिगत जवाफ दिनुहोस्। उदाहरण, मैले यो विश्वविद्यालय रोजेँ किनभने डेटा विज्ञानमा यसको कार्यक्रम बलियो छ। म प्रोफेसर शर्माको अनुसन्धानबाट प्रभावित छु। विशिष्ट जवाफ सदैव बलियो हुन्छ। शहर र देशका केही सरल तथ्य। शिक्षा प्रणाली कस्तो छ? अन्तर्राष्ट्रिय विद्यार्थीका लागि अंशकालिक कामका नियम। द्रुत अनलाइन खोज पर्याप्त छ। सानो विवरणले सक्रिय र तयार देखाउँछ। उदाहरण, मैले यो देश रोजेँ किनभने यसको एजुकेसन प्रणाली व्यावहारिक सिपमा केन्द्रित छ, जुन मेरो क्षेत्रका लागि महत्त्वपूर्ण छ। यो अन्तर्राष्ट्रिय विद्यार्थीका लागि सुरक्षित र स्वागतयोग्य छ। लक्ष्य वास्तविक रुचि देखाउनु हो, कण्ठ गरिएका तथ्य होइन। जवाफ छोटो, इमान्दार र तपाईंका लागि सान्दर्भिक राख्नुहोस्। यसले देखाउँछ यो निर्णय सोचिएको योजना हो। तपाई प्रामाणिक र विश्वसनीय सुनिनुहुन्छ। तपाई केवल भिसा होइन, शिक्षा खोज्दै हुनुहुन्छ जसले भविष्य आकार दिनेछ। खण्ड 7, छैटौं चरण, आफ्नो दिमाग र शरीरलाई पोषण दिनुहोस्। तपाईंको दिमाग र शरीर जोडिएका छन्। अन्तर्वार्ताका लागि तीक्ष्ण र शान्त दिमाग राख्न शरीरको हेरचाह गर्नुहोस्। अघिल्लो रातबाट सुरु। निद्रा 4 घण्टा दिमाग उत्कृष्ट काम गर्छ। आराम गरेको दिमाग स्पष्ट, छिटो र शान्त हुन्छ। सुत्नु अघि फोन टाढा राख्नुहोस्, नरम सङ्गीत सुन्नुहोस् वा किताब पढ्नुहोस्। दिमागलाई शान्त हुन दिनुहोस्। बिहान खाना नछोड्नुहोस्। दिमागलाई ऊर्जा चाहिन्छ, हल्का तर पौष्टिक खाजा, ओटमिल, दही वा टोस्ट र अन्डा। धेरै कडा कफी, चिया नपिउनु, क्याफिनले चिन्ता बढाउन सक्छ। एक गिलास पानी सर्वोत्तम साथी हो। हाइड्रेटेड रहनु प्रभावकारी छ। घरबाट निस्किनु अघि पिउनुहोस् र सानो बोतल साथमा राख्नुहोस्। निर्जलीकरणले थकित बनाउँछ, हाइड्रेसनले ताजा। एथलीट जस्तै राम्रो खान्छन्, सुत्छन्, पानी पिउँछन्। अन्तर्वार्ता तपाईंको ठूलो खेल। सबैभन्दा राम्रो अवस्थामा हुनुहोस्। शारीरिक हेरचाहले दिमागमा सन्देश पठाउँछ, म महत्त्वपूर्ण छु। राम्रो खानाले र निद्राले चिन्ता घटाउँछ। अन्तर्वार्तामा मानसिक र शारीरिक रूपमा स्थिर महसुस गर्दै हिँड्न मद्दत गर्छ। तपाईंको कल्याण महत्त्वपूर्ण छ। पोषण दिनुहोस् अनि चम्किनुहोस्। खण्ड 8, सातौं चरण, वास्तविक कुराको लागि एक ड्रेस रिहर्सल। अन्तिम चरण अभ्यास दौडमा सबै कुरा एकसाथ ल्याउनु हो। यो तपाईंको ड्रेस रिहर्सल हो। तपाईंले अभ्यासलाई वास्तविक जति नजिक बनाउनु जति वास्तविक दिन त्यति सहज। एक विश्वसनीय साथी, परिवारलाई मद्दत माग्नुहोस्, इमान्दार र सहयोगी। उनीहरूलाई अधिकारीको भूमिका दिनुहोस्। सानो सेटअप, एउटा टेबल, दुई कुर्सी। सबै कुरा वास्तविक जस्तै गर्नुहोस्। लगाउने लुगा लगाउनुहोस्, सङ्गठित फाइल साथमा राख्नुहोस्। प्रश्नमा आँखामा हेरेर शान्त शरीर भाषासहित उत्तर दिनुहोस्। सोद्धा कागजात दिनुहोस्। सबैभन्दा शक्तिशाली उपकरण, फोनमा सत्र रेकर्ड गर्नु। पछि भिडियो हेर्दा अधिकारीले के देख्नुहुन्छ थाहा हुन्छ। भिडियो हेर्दा आफैमा दयालु रहनुहोस्। पहिले राम्रो पक्ष देख्नुहोस्, फेरि साना सुधार खोज्नुहोस्। हात छटपटाउने, अलि मुस्कान थप्ने, साथीको इमान्दार प्रतिक्रिया लिनुहोस्। आवश्यकता भए दोस्रो द्रुत अभ्यास, ती सुधारमा फोकस। यो पूर्णता होइन, परिचितता निर्माण हो। स्थिति जति परिचित त्यति कम डरलाग्दो। वास्तविक कोठामा जाँदा दिमागले भन्छ, ओहो, म पहिले यहाँ आएको छु, मलाई थाहा छ। यो रिहर्सलले अज्ञातको डर हटाएर अनुभवको शान्त आत्मविश्वास दिन्छ। तपाईंले अभ्यास गर्नुभएको छ, तयारी गर्नुभएको छ, आफैलाई सफल देख्नुभएको छ। यो अन्तिम चरण तपाई तयार हुनुहुन्छ भन्ने प्रमाण हो। खण्ड 9, अन्तिम शब्दहरू, तपाई यसको लागि तयार हुनुहुन्छ। हामीले सँगै सात सरल चरणहरू पार गरेका छौँ। आउनुहोस्, अन्तिम चेकलिस्टको रूपमा तिनीहरूलाई द्रुत रूपमा हेरौँ। पहिलो, तपाईंले आफ्नो फाइल व्यवस्थित गर्नुभएको छ र आफ्नो कथा बुझ्नुभएको छ। दोस्रो, तपाईंले आफ्ना जवाफहरू ठूलो स्वरमा अभ्यास गर्नुभएको छ, त्यसैले तपाईंको आवाज स्थिर छ। तेस्रो, तपाईंले आत्मविश्वास देखाउन आफ्नो शरीर भाषा प्रयोग गर्न जान्नुहुन्छ। चौथो, तपाईंले सफा साधारण पोशाक छनौट गर्नुभएको छ। पाँचौं, तपाईंलाई आफ्नो विश्वविद्यालय र नयाँ देशको बारेमा थोरै थाहा छ। छैटौं, तपाई राम्रोसँग सुत्नुहुनेछ र खानुहुनेछ।
र सातौं, तपाईंले अभ्यास दौड गर्नुभएको छ। तपाईंले काम गर्नुभएको छ। याद गर्नुहोस्, यो अन्तर्वार्ता कुराकानी हो, परीक्षा होइन। आत्मविश्वास भाग्य होइन, तयारीको रूप हो। भिसा अधिकारी एक व्यक्ति हो जसको काम तपाई वास्तविक विद्यार्थी हुनुहुन्छ र स्पष्ट योजना छ कि छैन भनेर बुझ्नु हो। तिनीहरू तपाईलाई धोका दिन वा असफल बनाउन खोजिरहेका छैनन्। तपाईको एकमात्र काम आफै हुनु हो। इमान्दार हुनुहोस्, विनम्र हुनुहोस्, आफ्नै हृदयबाट बोल्नुहोस्। आत्मविश्वास सबै जवाफहरू जान्नुबाट होइन, नजान्दा पनि ठिक छ भन्नेबाट आउँछ। नथाहा भए, मलाई त्यसको बारेमा निश्चित छैन, तर म पत्ता लगाउन सक्छु। इमान्दारी सधैँ उत्तम नीति हो। प्रतीक्षा गर्दा केही बिस्तारै गहिरो सास लिनुहोस्। खुसीको सम्झना वा तपाईलाई मुस्कुराउने व्यक्ति सोच्नुहोस्। हल्का मुस्कानसहित भित्र जानुहोस्, दिउँसो भन्नुहोस्। अन्त्यमा धन्यवाद भन्नुहोस्। साना विनम्रता, ठूलो प्रभाव। तपाईले यो क्षणका लागि वर्षौं तयारी गर्नुभएको छ। विद्यालयको कडा परिश्रमले तपाईलाई यहाँ ल्याएको छ। यो तपाईको क्षण हो। तपाई यो गर्न सक्नुहुन्छ। धेरै विद्यार्थीहरू उही डर र उही सपनाका साथ तपाई उभिएको ठाउँमा उभिएका छन्। उनीहरूले यी साना कदमहरू चालेर सफल भए। अब तपाईको पालो हो। आफ्नो तयारीमा विश्वास गर्नुहोस्। आफ्नो कथामा विश्वास गर्नुहोस्। आफैमा विश्वास गर्नुहोस्। तपाई केवल अन्तर्वार्तामा होइन, तपाई आफ्नो भविष्यतर्फ अघि बढ्दै हुनुहुन्छ। त्यहाँ जानुहोस् र उनीहरूलाई तपाई जस्तो अद्भुत, समर्पित र तयार विद्यार्थी देखाउनुहोस्। तपाईले सुन्दर प्रदर्शन गर्नुहुनेछ। म तपाईलाई शुभकामना दिन्छु। शान्त रहनुहोस्, आफै अम्काउनुहोस्। Every successful student once felt nervous, but they practiced, prepared, and succeeded. So can you. Comment "interview" below if you want mock interview questions, or DM us to get practice tips personally.